नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी कार्यक्रममा एकजना नारी स्रष्टासँग कुराकानी गर्न गइरहेका छौँ जो साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ। आज हामी साहित्यकार, लेखक तथा कवि प्रभा बरालसँगको कुराकानीमा जुट्ने प्रयासमा छौँ। उहाँ नेपाली साहित्यमा विद्यावारिधिमा अनुसन्धानरत हुनुहुन्छ। त्यसै गरी उहाँको अहिलेसम्म फिलिङ्गो उपन्यास जुन 2077मा प्रकाशित भएको थियो र मदन पुरस्कारको उत्कृष्ट सूचीमा पनि सूचीकृत भएको थियो। त्यसै गरी उहाँले हालसम्म 4वटा कविता सङ्ग्रह र नियात्रा पनि प्रकाशन गरिसक्नु भएको छ। आजको कार्यक्रममा हामी उहाँका व्यक्तिगत जीवन र संस्थागत जीवनको बारेमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
कस्तो चल्दैछ हिजो आजको दैनिकी?
त्यही सामान्य नै हो। अब लेख पढ, आफ्नो अब एउटा महिला हुनुको जिम्मेवारीहरू छँदैछ, त्यसका अतिरिक्त विद्यार्थी पनि छु होइन, अनि त्यसपछि पढ्ने लेख्ने यस्तै नै छ।
हजुर, अब करिब 3 दशकदेखिको यहाँको यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ होइन, यो कवितामा आकर्षण चाहिँ यहाँलाई कसरी भयो?
सुरुमा चाहिँ हरेक मान्छे कवि हुन्छ भन्ने गरिन्छ कि, किनभने हामीले स्कुलमा पढ्दाखेरि पनि त्यो कविताबाट लेखन यात्रा सुरु गरेका हुन्छौँ नि त। अनि हामीलाई नेपाली पढाउने गुरुहरूले कविता लेख्न दिनुहुन्छ, त्यही अन्तर्गत मैले पनि कविता लेखेँ। अनि त्यहाँनिर पुरस्कृत हुँदै गइसकेपछि ममा हौसला बढ्दै गयो। अनि त्यो हौसलाले गर्दाखेरि हुनसक्छ म कविताबाट अनि बिस्तारै अन्य विधाहरूमा चाहिँ लागेँ।
हजुर, अब प्राय कस्ता खालका विषयवस्तुहरू चाहिँ यहाँको कृतिहरूमा चाहिँ समेटिएका हुन्छन्?
सामान्यतया त एउटा समसामयिक लेखनले नै छुन्छ मलाई होइन। त्यसका अतिरिक्त म एउटा महिला हुनुको कारणले एउटा वर्गीय पीडाले अझ बढी मलाई छुन्छ। अब हाम्रो समाजमा त अब महिला र पुरुषको विभेद छ नि, हाम्रो यो संसारभरि नै छ, नेपाल अझ हामी अब विकासोन्मुख मुलुकमा अझ बढी छ होइन, महिलाहरूप्रतिको चाहिँ असमानता, विभेदहरू अब यो सम्पूर्ण यो राज्यबाट नै हाम्रो सामान्य हाम्रो व्यवहारमै सबै देखिने जुन खालको विभेद छ, यसले गर्दाखेरि चाहिँ एकदम मन एकदम चुस्स छुन्छ के, छुन्छ। त्यो गर्दाखेरि चाहिँ अनि यसमा लेख्न पाएदेखि अझ बढी जागरुक बनाउन अरूलाई, आफ्नो आगामी पुस्तालाई होइन, अलिकति केही मिल्थ्यो कि हौसला प्रेरणा भनेर त्यस्ता खालका विषय जहाँ अन्याय देखिन्छ, जहाँ अत्याचार देखिन्छ, जहाँ विभेद देखिन्छ, त्यसका विरुद्ध चाहिँ लेख्नलाई चाहिँ पहिलो चाहिँ विषय चाहिँ त्यस्तो बन्न पुग्दो रहेछ कि।
हजुर, अब यहाँले लेखिराख्ने विषयवस्तुहरू र त्यहाँ पोखिराख्ने भावनाहरू यहाँको आफ्नै व्यक्तिगत जीवनसँग चाहिँ कतिको तालमेल खाएको हुन्छ?
त्यसमा चाहिँ अलिअलि चाहिँ हुन्छ। मान्छे यो कस्तो भन्दाखेरि यो लेखन भन्ने कुरा चाहिँ सत्यताको नजिक हुनुपर्छ र एउटा लेखनमा इमान्दारिता हुनुपर्छ भनेर भनिन्छ के। अनि त्यो काल्पनिक र एउटा स्वैरकल्पनाले मात्र लेखनलाई पूर्णता दिँदैन होइन। त्यसमा चाहिँ आफ्नो चाहिँ अनुभूतिलाई, आफ्नो चाहिँ भोगाइलाई त्यहाँनिर राख्यौँ भने त्यो लेखन चाहिँ के हुन्छ भन्दा जीवन्त लेखन हुन्छ होइन। अब आफ्नो भोगाइ जस्तै अरूका पनि हुन सक्छन्, त अरू सबैजनाले लेखन सिप हुँदैन, सबैले लेख्न सक्दैनन्। अनि त्यो आफ्नो भोगाइ अरूकोसँग पनि मिल्दाखेरि अनि त्यहाँनिर चाहिँ अर्को पाठकले चाहिँ आफ्नो पीडा त्यहाँ आएको जस्तो ठान्छ के। अनि त्यसरी चाहिँ एउटा लेखनको एउटा प्रक्रिया चलेको हुन्छ। त्यही भएको हुनाले चाहिँ आफ्ना चाहिँ भोगाइहरू आउँछन् नै लेखनमा।
आफ्ना भोगाइहरू साथै भावनाहरू पोखिँदा चाहिँ कतिको आत्मसन्तुष्टि मिल्दो रहेछ?
एकदमै सन्तुष्टि मिल्छ। अब लेखनमा कतिपय कुरा आफ्नो हुन्छ भने कतिपय कुरा साथीभाइ नजिकबाट आफूले अनुभूति गरेको व्यक्तित्वहरूको चाहिँ अनुभवहरू जुन आफूले याद गरिराखेको हुन्छ त्यस्तोहरूबाट पनि छुन्छ होइन। अनि छुँदाखेरि चाहिँ त्यसलाई आफ्नो चाहिँ सृजनामा चाहिँ उतार्न पाउँदाखेरि एकदम सन्तुष्टि मिल्छ।
अहिलेको नेपाली साहित्य जगतमा होइन, अहिले समसामयिक रूपमै हेर्ने हो भने महिला लेखकहरूको अब हिजोका तुलनामा अलिकति सङ्ख्यात्मक रूपमा चाहिँ अलिकति बढेको हो कि जस्तो देखिन्छ हामी विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदा पनि। यहाँले चाहिँ के भन्नुहुन्छ, यो चाहिँ सङ्ख्यात्मक रूपमा मात्रै बढ्दैछ कि गुणात्मक रूपमा पनि अगाडि बढेको कस्तो महसुस गर्नुहुन्छ?
अब यस्तो छ कि अब हामी यो महिला र पुरुषको कुरा पनि धेरै भइसक्यो होइन, धेरै पहिलादेखि नै महिला लेखक भन्ने अनि सधैँ उसका मात्रै कुराहरू सतहमा ल्याउने त्यस्तो खालको परिपाटीबाट अब हामी मुक्त हुनुपर्छ। अब हामी चाहिँ यस्तो महिला र पुरुष नभइकन एउटा साझा एउटा लेखक र साझा लेखन बिन्दुमा आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब कहिलेकाहीँ अब हाम्रा यी विभिन्न खाले साहित्यिक महोत्सवहरूमा पनि महिला लेखनको अवस्था कस्तो छ त्यस्ता खालका चाहिँ शीर्षकहरू मलाई देख्दाखेरि मलाई यस्तो खालको मनमा आउँछ कि यो कुरा। अब त्यहाँनिर चाहिँ महिला लेखन भए पनि त्यहाँ पुरुष पनि आएर बोलिदियोस् त्यो बारेमा, उसले कसरी चिनेको छ महिला स्रष्टालाई, उसका लेखनहरू उसले कतिको पढेको छ भनेर चाहिँ यो एउटा साझा एउटा विषय बनोस् र आगामी दिनमा चाहिँ एउटा साझा लेखनको रूपमा चाहिँ हामीले चर्चा परिचर्चा गरौँ भन्ने जस्तो लाग्छ। यद्यपि महिला लेखन चाहिँ अब समय सँगसँगै होइन, अब पहिलाको समय सँगसँगै अब अहिले त हरेक क्षेत्रमा महिलाको अवस्था एकदम चाहिँ पुरुषभन्दा पनि अझ बढी अगाडि गएको अवस्था छ नि त। जस्तै अस्ति दीक्षान्त समारोहमा कलेज टप गर्ने जति सबै चाहिँ छोरीहरू भए भनेर आइराखेको छ नि त होइन पत्र पत्रिकामा। त्यही भएको हुनाले चाहिँ अब कमी केहीमा पनि छैन होइन, प्रतिभा, क्षमता, अवसर यसको कारणले गर्दाखेरि छोरी अब त्यो अवसरको कारणले मात्रै उनीहरू कमी छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै महिला लेखन पनि सशक्त बन्दै गएको छ, गुणात्मक बन्दै गएको छ, प्रभावपूर्ण ढङ्गले चाहिँ उनीहरूले आफ्नो हस्तक्षेपकारी भूमिका भनौँ न त्यस्तो खालको हिसाबले पनि उनीहरूले लेखिरहेछन्। त्यही भएको हुनाले चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै आशावादी हुने ठाउँ छ, राम्रो गर्दै गइरहेछन्। अब लेखनमा पनि विषयवस्तु विविध आइरहेछन् के, पहिला पहिला भान्साको कुरा मात्रै लेखे, गन्थनहरू मात्रै लेखे भन्ने थियो भने अहिले छोरीहरू नपुगेको कुनै देश छैन होइन। अब त्यसमा चाहिँ विषयमा फरक आउने बित्तिकै लेखनमा पात्रमा पनि विविधता हुने भयो। त्यही भएको हुनाले चाहिँ पछिल्लो लेखन चाहिँ राम्रो हुँदै गइरहेछ। जस पछिल्ला दिनमा अझ बढी राम्रो हुन्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
देख्दा पनि पछिल्लो दिनहरूमा चाहिँ अलिकति सुधार उन्मुख नै देखिन्छ,
एकदमै सुधार उन्मुख देखिन्छ। विश्व साहित्यलाई पनि उनीहरूले अध्ययन गर्दैछन्। अब पहुँच धेरै छ होइन, अब अहिले सामाजिक सञ्जाल मैत्री छन् सबैजना, प्रविधि मैत्री छन् होइन। अब शिक्षा र चेतनाले हो नि त मान्छेलाई ज्ञानको दायरा फराकिलो बनाउने। अब जब उनीहरूले त्यो अवसर प्राप्त गरे, त्यो अवसर प्राप्त गरेपछि त्यसको चाहिँ झलक त देखिने भयो नि त आफ्नो लेखनमा पनि। त्यही भएको हुनाले चाहिँ राम्रो छ। अब त्यही अलिकति अघि अवसर चाहिँ उनीहरूले पाउनु पर्यो होइन, घरबाट पनि उनीहरूलाई सहयोग मिल्नु पर्यो, राज्यबाट पनि मिल्नु पर्यो, सबैतिरबाट उनीहरूले अवसर पाए भनेदेखि चाहिँ महिला र पुरुष भनेर हामीले आगामी दिनमा यसरी छुट्टै चर्चा गर्नु नपर्ला सायद।
साझा रूपमा एउटै विषयवस्तुमा कुराकानी होस् होइन,
एउटै विषयवस्तुमा त्यसमा चाहिँ हामीले त्यो लिङ्गीय चाहिँ विभेदको चाहिँ सामना गर्नु नपर्ला भन्ने चाहिँ लाग्छ मलाई।
हामी पनि यही अपेक्षा गरौँ।
हजुर।
अब भोलिका दिनमा ती कुराहरू होइन, हामीले एउटा लिङ्गीय विभेद र लिङ्गीय दुईजनाको बिचका मात्रै फरकहरू अथवा समानताहरूको बारेमा मात्रै पनि कुरा गर्न नपरोस् भन्ने लाग्छ। यो नेपाली कविताले महिलाहरूका सङ्घर्ष होइन, कतिपय अवस्थामा हामी जति नै कुराकानी गऱ्यौँ पनि नेपाली महिलाहरूका सङ्घर्ष, पीर, व्यथाहरू एकातिर अझै पनि थाती नै छन् होइन, जुनले पूर्णता पाउन सकेको छैन न्यायिक रूपमा।
हजुर।
कविताले महिलाका सङ्घर्ष र भावनालाई चाहिँ कतिको सशक्त रूपमा चित्रण गरेको पाउनुहुन्छ?
कविता भनेको चाहिँ कस्तो एउटा आख्यानको एउटा समष्टि स्वरूप एउटा कविता, एउटा धेरै लामो कुरालाई छोटकरीमा भन्ने विधा कविता विधा हो भनेर भनिन्छ होइन। त्यसमा चाहिँ एउटा सिङ्गो चाहिँ कथा अटाउँछ भनेर भनिन्छ। त्यही भएको हुनाले चाहिँ अब आफ्नो कविताले दिने भाव के हो होइन, त्यसलाई अब विस्तृतमा भन्नु पर्यो भने उपन्यास बन्ला, कथा बन्ला भनेदेखि त्यसमा कविता आउँछ। त्यो कविताले पक्कै पनि एउटा विषयलाई उठान गरेको हुन्छ होइन। एउटा स्वान्त सुखाय भन्छ कि त्यो एउटा आफ्नो स्वान्त सुखायको लागि मात्र नलेखिकन त्यसले के सन्देश दिन्छ समाजमा होइन, अथवा आफूले लेखनले समाजलाई अथवा आफ्नो के परिवर्तन ल्याउँछ भन्ने खालको सोच राखेर नै लेखिन्छ र त्यसले परिवर्तन ल्याएको महसुस गर्न सकिन्छ अथवा अलिकति जागरुक बनाएको, चेतनशील बनाएको, त्यस्तो कुराहरूमा चाहिँ पक्कै पनि साहित्यको भूमिका रहन्छ। त्यही भएर त कलम बलियो भनेर भनिन्छ नि त। त्यो कारणले गर्दाखेरि कविता एउटा एकदम समाज परिवर्तनको लागि एउटा सशक्त माध्यम बनेको छ भन्ने मलाई लाग्छ।
हजुर। अब यहाँको प्रमुख विधा चाहिँ कविता होइन, यहाँले चारवटा कृति पनि प्रकाशित गरिसक्नु भएको छ।
चारवटामा चाहिँ मेरो तिनवटा हो, अनि अघि तपाईँले भन्दा मैले सच्याएँ, तिनवटा हो।
हजुर।
एउटा चाहिँ नियात्रा सङ्ग्रह, म ट्राभलग त्यो लेखनमा पनि रुचि राख्छु होइन, त्यही भएको हुनाले चाहिँ एउटा बाल कविता सङ्ग्रहसहित गरेर तिनवटा, अनि नियात्रा गर्दा चारवटा भयो, फिलिङ्गोसहित गर्दा पाँचवटा भयो।
चारवटा कृति, हजुर, पाँचवटा हालसम्मको।
पाँच।
एउटा यहाँको कविता सुनौँ न।
यो कविताको शीर्षक एक धरको मुस्कान। भूमिकाका अनेकौं सिँढीहरू चढेर लखतरान एउटा छाया जब पस्छ मूल ढोकाको जस्केलोभित्र, हतार पाक्न थाल्छ भात जस्तै गुजु गुजु। मिष्ठान्न भोजनको अपेक्षामा मुख मिठ्याउँछन् छोराछोरीहरू, प्रतीक्षाको तराजुमा जोखिरहन्छु म पला मिनेट र घन्टा हुँदै। आफ्नो इच्छाको समाधि लिएर पस्किन्छु वात्सल्यको न्यानो राप, पुरा गर्छु पत्नी धर्म र अनेक साइनोका विशेषणहरू। अस्तित्वको बर्को ओढिरहँदा झरीमा निथ्रुक्क रुजिए पनि, घाममा भतभती पोलिए पनि, स्वाभिमानको विरासतभित्र झलमलाइरहन्छ एउटा उज्यालो दीप र एक धरको स्मित मुस्कान। धन्यवाद।
कति राम्रो है। अब यसले त महिलाका धेरै जिम्मेवारीहरूलाई प्रस्ट्यायो जस्तो लाग्छ होइन। अब हामी अब प्रोफेसनल रूपमा चाहिँ जति नै बाहिरतिर हामी सक्रिय भए तापनि आफ्नै पनि दोहोरो तेह्रो भूमिकामा महिलाहरू चाहिँ बाँधिनु भएको छ, यहाँ आफै पनि बाँधिनु भएको छ।
हो।
यहाँले चाहिँ यो जिन्दगीलाई चाहिँ कसरी कस्तो अनुभव गर्नुहुन्छ?
जिन्दगी भनेको त अब एउटा अनुभवहरूको एउटा श्रृङ्खला, एउटा यात्रा पनि रहेछ भन्ने लाग्छ होइन। अब उमेरजन्य अनुभवहरू लिँदै बाल्य अवस्था भोग्यौँ, किशोर अवस्था भोग्छौँ, अनि त्यसपछि युवा अवस्था भयो, त्यसपछि अब यो त्यसपछिको अवस्था प्रौढ अवस्था भयो होइन। गर्दा गर्दै हामीले त्यो समय अनुसारको चाहिँ अनुभव लिँदै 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 जीवनलाई चाहिँ सक्ने रहेछौँ भनौँ, अब एउटा जीवन पुरा गर्ने रहेछौँ हामीले। त्यही भएको हुनाले चाहिँ हरेक दिन नयाँ नयाँ सिकाइ रहेछ क्या जीवन, एउटा सिकाइ। त्यही भएर शङ्कर लामिछानेले जीवन एक प्राध्यापक भन्ने निबन्ध लेख्नु भएको छ क्या। सिक्ने कुरा चाहिँ नमरिन्जेलको अघिल्लो दिनसम्म पनि हामी सिकिरहन्छौँ। त्यही भएको हुनाले एउटा सिकाइको अविराम एउटा श्रृङ्खला हो जीवन होइन, र एउटा यात्रा, यही अनुभवलाई भोग्दै भोग्दै जाने एउटा यात्रा पनि हो जीवन।
हुन्छ, हामी फेरि यहाँसँग जोड्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी साहित्यकार, लेखक, कवि प्रभा बरालसँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। अब यी धेरै जिम्मेवारीहरूको बिचमा पनि आफ्नो लेखन कार्यलाई पनि निरन्तरता दिने तपाईँ जस्ता स्रष्टाहरू पनि हाम्रो समाजमा हुनुहुन्छ होइन। लेखन कार्य त्यति सजिलो त मलाई लाग्दैन। लेखन कार्यका कठिनाइहरू पनि होलान् नि, कस्ता छन् कठिनाइहरू?
कठिनाइहरू त यति धेरै छन् कि हामी महिला स्रष्टाहरूलाई चाहिँ पुरुषहरूलाई उत्कृष्ट सृजना गर्न गाह्रो छ भने हामी महिलालाई लेख्नै गाह्रो छ क्या। हामीले त्यो उत्कृष्ट सृजनापछि गुणात्मकको प्रश्न दोस्रोमा आउँछ क्या। त्यही भएको हुनाले चाहिँ यति चाहिँ भूमिकाहरू पुरा गरेर होइन, अहिले हामीलाई के छ, स्वावलम्बी पनि हुनु छ होइन। अब अलिकति हामी आत्मनिर्भर पनि बन्न चाहन्छौँ, पढाइको उपयोगिता पनि हामीले चाहिँ ल्याउन चाहन्छौँ आफ्नो जीवनमा। अनि त्यो गर्दाखेरि चाहिँ आर्थिक स्वामित्वमा पनि हामी चाहिँ स्वाभिमानी बन्न चाहन्छौँ। अनि त्यसपछि लेख्नमा पनि हामी उत्तिकै चाहिँ जिम्मेवारी बोध गरेर चाहिँ लेखनमा अगाडि आउन सक्छौँ। घरको चाहिँ जिम्मेवारी छँदैछ, छोराछोरीहरू वैवाहिकमा बाँधिएका छौँ भने ती श्रृङ्खलाबद्ध जुन हाम्रा भूमिकाहरू छन् नि, ती भूमिकाले के गर्छ भन्दाखेरि लेखनको समय चाहिँ एकदमै चोरेर लेख्नु, समय चोरेर लेख्नुपर्ने अवस्था। हाम्रा अग्रज दिदीहरूलाई मैले यही प्रश्न सोध्छु कि हजुरले कसरी लेख्नुभयो, हाम्रो माया ठकुरी, पद्मावती सिंह दिदी, भागीरथी श्रेष्ठ, हाम्रा जुन उषा शेरचन दिदीहरू हुनुहुन्छ नि, उहाँ दिदीहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि सबैजना घरको सुतिसक्नुहुन्थ्यो, अनि बल्ल त्यो निद्रा त मेरै हो नि, रात त मेरै हो, त्यति बेला चाहिँ मैले लेखपढ गर्थेँ, कसैले त्यहाँ डिस्टर्ब गर्थेन भनेर भन्नुहुन्छ कि। भनेपछि त्यो चाहिँ श्रृङ्खला पार गर्दै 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 महिला लेखन चाहिँ यहाँसम्म आएको अवस्था छ। अब मेरै अवस्थामा भन्नु पर्दाखेरि पनि घरको सबै कामहरू भ्याएर होइन, अब बचेको समयलाई चाहिँ मैले लेखनमा ल्याउँछु। यसो गर्दाखेरि चाहिँ अब महिलालाई चाहिँ अलिकति अब गाह्रो छ, उत्कृष्ट लेखन गर्न पनि गाह्रो छ, कृतिहरू धेरै प्रकाशन गर्न पनि गाह्रो छ। अनि त्यसपछि अब हामी फेरि आफ्नै घरको पेरिफेरीमा साँगुरो चाहिँ उसमा बसेछौँ भने लेखनका विषयवस्तु पनि फेरि हामीले विविध पाउन गाह्रो छ। त्यही भएको हुनाले अब बढी घुमफिरहरू यताउति गऱ्यो भने अझ बढी हामी धेरै अब आफ्नो विषयवस्तुहरू पनि खोज्न सकिन्छ।
विषयवस्तुहरू।
अब अलिकति फराकिलो हुन्छ नि त हाम्रो सोचाइहरू, अब ज्ञानकै दायरा पनि फरक संस्कृतिहरू देख्न पाउँछौँ, भोगाइहरू देख्न पाउँछौँ, महिलाहरूको अवस्थाहरू पनि अध्ययन गर्न पाउँछौँ। त्यही भएको हुनाले चाहिँ धेरै गाह्रो छ महिलालाई अगाडि बढ्न। अब सबै
यहाँ आफैले अहिलेसम्मको यात्रामा भोग्नुभएको त्यस्तो ठुलो चुनौती छ जुन चाहिँ बिर्सन सक्नु हुँदैन?
त्यस्तो ठ्याक्कै त्यस्तो त उनै गरेर त छैन, तर हरेक पाइलामा अब कतै कतै कुनै एकदम राम्रो कार्यक्रमहरूबाट निम्तो आइरहेको हुन्छ जसमा 2-4 दिन लाग्नुपर्ने हुन्छ समय, त्यस्तोमा घरबाट जान नपाइएको अवस्था हुन्छ होइन। अनि त्यसपछि अब आफैले इच्छा लागेको ठाउँमा पनि अब अहिले पनि म आफ्नो पाण्डुलिपिमा काम गरिरहेको छु, त्यसलाई एकदमै म नमौजी ढङ्गले लेखु, 2-4 दिन म हराउँ होइन, एक हप्ता 10 दिन नै जति पुरुष स्रष्टाहरू त्यसरी जानुहुन्छ नि, होटलमा गएर लेखेँ, रिसोर्टमा गएर लेखेँ, यस्तो यस्तो भन्नुहुन्छ नि, त्यसरी जान पाएँ पनि चाहिँ यो छिट्टै ल्याउन सक्थेँ होला अथवा अझ राम्रो ल्याउन सक्थेँ होला भन्ने खालको लाग्छ। तर पनि हाम्रो पहिलो चाहिँ प्राथमिकता भनेको त आफ्नो घर हो नि त, होइन? घर, आफ्नो छोराछोरी पनि त एउटा सृजना हुनु, तिनीहरूको चाहिँ रुचि र चाहिँ उनीहरूको उद्देश्यलाई हामीले पहिलो प्राथमिकता दिनु पर्यो नि त। त्यसो गर्दाखेरि चाहिँ आफ्नो घरबाट निस्केर हिँड्न चाहिँ गाह्रो छ र ठ्याक्कै त्यस्तो अविस्मरणीय भन्ने त छैन, तर पनि पल पलमा पाइला पाइलामा नै त्यस्तो अप्ठ्यारोहरू जुझ्नु परिरहेछ।
कठिनाइहरू त हुने नै भयो। यसो भन्न सकिन्छ त्यसो भए पुरुष लेखकहरूलाई जति स्वतन्त्रता र समय प्राप्ति हुन्छ यी सबै कुराहरू गर्नका लागि, त्यति महिला लेखकलाई चाहिँ गाह्रै छ,
छैन छैन छैन, पटक्कै छैन। त्यही भएर अघि मैले भने नि, उहाँहरूलाई चाहिँ उत्कृष्ट सिर्जना गर्न गाह्रो होला, हामीलाई लेख्नै गाह्रो छ। त्यही भएको हुनाले तुलना नै हुँदैन, उहाँको र हाम्रो हुँदैन।
सुरुवात गर्नै गाह्रो भयो।
अब लेख्नकै लागि सबै जिम्मेवारीहरू छोडेर विवाह वैवाहिक बन्धनमा नबाँधिकन, सन्तानहरू उत्पादन नगर्न यत्तिकै लेख्नमा गऱ्यो भने दुई चारजना चामलमा बिहा जस्तो त्यस्तो चाहिँ हरू सफल हुनुहोला, तर अरूलाई चाहिँ यसमा धेरै चुनौतीहरूको चाहिँ सामना गर्नुपर्छ।
हजुर, मैले अलिकति प्रकाशन कार्यलाई पनि जोड्न चाहेँ होइन। जब लेखिसकिन्छ त्यस पछाडि प्रकाशन गर्ने चरणमा पुग्छ होइन। एकजना साहित्यकारले अलिक अगाडि एउटा फेसबुकमा लेख्नु भएको थियो कि स्ट्याटस, उहाँले के लेख्नुहुन्थ्यो भने नेपालका लेखकहरू साह्रै धनी हुनुहुन्छ उहाँ, किनभने उहाँले प्रकाशकलाई पैसा दिएर आफ्नो कृतिहरू प्रकाशित गर्ने क्षमता राख्नुहुन्छ, त्यही भएर नेपालमा लेखक धनी छ भनेर भन्नुहुन्थ्यो कि यो सत्य हो?
हो। अब अलिअलि सत्यताको नजिक भएर नै यो कुरा बाहिर आएको होला, होइन? किनभने चाहिँ कति अब लेखकका पनि विभिन्न स्तर हुन्छन् नि त, होइन? अब त्यसलाई चाहिँ पाठकहरूले छुट्याउन सक्नु पर्यो कस्तो खालको लेखक हो भनेर। आफै लगानी गरेर त्यसरी लेखक भए हो कि आफ्नो प्रतिभा क्षमताले लेखक भए हो कि अथवा कसो उसको चाहिँ लेखनबाट ऊ उदाएको हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यही भएको हुनाले कतिजनाले चाहिँ त्यस्तो पनि गरेको बाहिर सुन्नमा आउँछ, जुन पछिल्लो समय चाहिँ एकदम चिन्ताको विषय पनि हो कि। त्यसले गर्दाखेरि प्रकाशकहरूले चाहिँ एउटा लेखकलाई विश्वास गरेर उसको कृतिहरूमाथि काम गरिरहेको अवस्थामा ए यस्तो यस्तो भइरहेछ अहिले भनेर चाहिँ उनीहरूले त्यो उदाहरणहरू देखाउन थालेका छन् कि। त्यसो गर्दाखेरि चाहिँ लेखकलाई एकदम मार परेको अवस्था छ। तपाईँले सुन्नुभएको कुरा र सामाजिक सञ्जालमा त्यो आएको कुरा पनि केही हदसम्म चाहिँ सत्य जस्तो लाग्छ मलाई।
यो पनि एउटा समस्याकै रूपमा र चुनौतीकै रूपमा, नेपाली साहित्य जगतको एउटा चुनौतीको रूपमा यो पनि रह्यो।
समस्या हो। अब किनभने सरकार अहिले मौन छ, एउटा साझा प्रकाशन थियो त्यो पनि थला परेर बसेको छ। अब प्रज्ञा प्रतिष्ठानले स्रष्टाका उहरूलाई त्यो पनि एउटा चाहिँ पार्टीको एउटा झोला बोक्ने जस्तो एउटा त्यस्तोमा मात्रै सीमित भएको छ, कोही पनि सन्तुष्ट छैनन् प्रज्ञा प्रतिष्ठानको गतिविधिप्रति। भनेपछि राज्य मौन भएपछि अब व्यक्तिगत स्तरमा आएकाहरूले त मनोमानी गर्ने भयो नि त। उनीहरू त अब व्यापारिक हिसाबले उनीहरूले लिने भए, व्यापारिक हिसाबले लिँदाखेरि उनीहरूलाई जता फाइदा हुन्छ त्यतै जाने भए। त्यसो गर्दाखेरि वास्तवमै लेख्ने एउटा स्रष्टा चाहिँ मारमा परेको अवस्था छ कि। त्यही भएको हुनाले पहिलो कुरो लेख्नै गाह्रो, लेखेपछि त्यसलाई अब प्रकाशन गर्ने अर्को गाह्रो, प्रकाशनपछि ती अनेक चुनौती यसका तह तह चाहिँ एकदम चुनौतीको रूपमा छन्।
यो चाहिँ यथार्थ नै हो।
त्यही भएको हुनाले हाम्रो साहित्य सृजना कसरी फस्टाउने, होइन, कसरी चाहिँ यसले विश्वका पाठकहरूलाई चाहिँ आकर्षित गर्ने, अनुवाद कहिले हुने, होइन। हामी त एकदमै अब अविकसित देशको चाहिँ यो एउटा ठुलो चाहिँ कमजोरी पनि होला क्या, हरेक क्षेत्रमा कमजोरी भए जस्तै साहित्य क्षेत्र पनि अलिकति बलियो हुन सकेको छैन कि। त्यही भएको
यावत समस्याहरू छन्। अब अलिकति यो कविता र प्रविधिका कुरा गरौँ होइन, हामी डिजिटल युगमा छौँ। यो कविताका लेखन अथवा साहित्य लेखन र प्रचारमा चाहिँ हाम्रो यो प्रविधिले चाहिँ कतिको सहयोग पुर्याएको जस्तो लाग्छ?
अब यस्तो अलिकति सहयोग पनि छ, अलिकति त्यो छिट्टै लेखेर छिट्टै प्रकाशन गरिहाल्ने। अब अहिले त कसैसँग चाहिँ पर्खिराख्नु पनि परेन, आफ्नै सामाजिक सञ्जालबाट पनि त्यसलाई हामीले गर्न पाइयो, होइन। त्यही भएको हुनाले चाहिँ अलिकति अध्ययन गर्दै, धैर्यता देखाउँदै, लगनशीलताले अलिकति पर्खेर गऱ्यो भने पक्कै पनि त्यहाँ राम्रो आउँथ्यो नि त, होइन। तर अब छिट्टै लेख्ने, छिट्टै प्रकाशन गर्ने, छिट्टै नाम कमाउने जुन एउटा मोह हामीमा बढ्दै गइरहेछ, होइन, त्यसले गर्दाखेरि अब उसले आफ्नो मनको चाहिँ रहर त छिट्टै पुरा गर्न सक्यो, तर त्यसले चाहिँ गुणात्मक लेखन अलिकति स्तरीयतामा चाहिँ थोरै त्यसले हानि गर्यो एकातर्फ भने, अर्कोतर्फ चाहिँ अब यो अहिलेको यो हुन्छ नि अब इन्टरनेटको प्रविधिले अब सबैजनालाई चाहिँ आफ्नो रहर पुरा गर्न, आफ्नो रुचिहरू पुरा गर्न चाहिँ सहयोग पनि पुर्याएको छ। त्यही भएको हुनाले अब हरेक कुराका नकारात्मक र सकारात्मक पक्ष हुन्छ नि त, त्यही भएको हुनाले चाहिँ हामीले यसरी नै बुझ्नु पर्ला यसलाई।
स्वतन्त्रता पनि भयो। त्यसो भए यी सामाजिक सञ्जाल र ब्लगिङ प्लेटफर्महरू जति पनि छन् नि, यिनीहरूले चाहिँ कविता अथवा साहित्य विधाका कुनै पनि कुराहरूलाई अथवा ती कुराहरूको सारलाई बलियो बनाएको छ कि कमजोर बनाएको छ त?
यसलाई दुवै पक्षबाट हेर्न मिल्छ। अब कतिजनाले त त्यो आफ्नै आफैले भ्लग बनाएर नि लेख्नु भएको छ होइन, आफैले पनि विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा गर्नुभएको छ। त्यसले गर्दा छिट्टै उहाँहरूले लेखनमा चाहिँ लेख्दै लेख्दै जाँदा नै लेख्न सक्ने हो नि त फेरि। त्यही भएको हुनाले उहाँलाई एउटा साधनाको थलो पनि बनाएको छ होइन। त्यही भएको हुनाले अब समयले ल्याएको माग हो, अब यसलाई हामी त्यति धेरै यसप्रति नकारात्मक हुनु पनि भएन फेरि।
अब वर्तमान अवस्थाको होइन, समसामयिक कविताले हाम्रो वर्तमान राजनीतिक अवस्था, सामाजिक अवस्थालाई चाहिँ कतिको सम्बोधन गरेको पाउनुहुन्छ?
सम्बोधन गरेको छ। आजभोलि त अब त्यो सानो सानो छोटो छोटो कविताहरूबाट पनि सामाजिक सञ्जाल त एउटा अदालत जस्तै भएको छ नि त। तुरुन्तै त्यसको प्रभाव अब सेयर भइहाल्ने, त्यसले एकअर्कालाई त्यसको बारेमा भनिहाल्ने गर्दाखेरि चाहिँ उ भएको छ। एकदमै चाहिँ राजनीतिका कुरादेखि लिएर समाजका विविध गतिविधिहरूलाई चाहिँ यसले एउटा पारेको छ।
गहिरो प्रभाव पारेको छ। त्यसो भए अर्को एउटा कविता सुनाउनु यहाँको।
म अस्ति भर्खर यो काभ्रेको मण्डन देउपुर नगरपालिकामा पुगेको थिएँ। त्यहाँनिर चाहिँ हामीहरूले यो स्रष्टा पदयात्रा अन्तर्गत जाँदाखेरि किसानहरूको समीपमा गएर कविता सुनाउनु पर्ने थियो कि, अनि ती किसानहरूलाई सम्बोधन गरेर मैले एउटा कविता लेखेको थिएँ।
हजुर।
त्यो कविता म सुनाउँछु।
हस्।
कविताको शीर्षक चाहिँ स्वागत। 8 अरब मानिसका प्राणदातालाई भेट्न आएकी छु म कङ्क्रिटको जङ्गलबाट। सुँघ्दैछु ग्रामीणपनको निश्चल सुगन्ध, हुल्दैछु फोक्सोमा यहाँको ताजा वायु, मुस्कुराउँदैछन् ओठहरू मित्रताको हात फैलाउन। देखेर मन्त्रमुग्ध छु यहाँको परिवेश, आनन्दले उजालिएको छ तन। थुपथुपाउँदैछु मनलाई फारू गरी गरी महसुस गर्न यहाँको सुन्दरता। मानिस हुनुको असली भाव भेटिन्छ गाउँमै, कपटविहीन निश्चल हाँसो देखिन्छ गाउँमै। सहयोग, माया र आफ्नोपनको तातो रापको न्यानो भुङ्ग्रो पनि भेटिन्छ गाउँमै। हजारौं सूर्यले दिने न्यानो तापको ऊर्जाभित्र स्वाभिमानको शिर उठाएर युगौंदेखि बाँचिरहेछ गाउँको कथा। सहरको अट्टहास कथा सुनाउन मन थिएन तिमीलाई, तैपनि मैले बाँचेको परिवेशले छाड्दैनन् छाया जस्तै गरेर। दुखी भएर भन्दैछु मेरो सहरको कथा। मेरा बस्तीमा फल्दैनन् अचेल फसलहरू, बरु फल्छन् विषाक्त धुवाँ, उच्चाट लाग्दो कोलाहल र मान्छे मान्छेका जात्राहरू। पिउन पाइन्न चिसो पानी र शीतल मही, सट्टामा मिल्छ कोक, फ्यान्टा र क्यान्सर निम्त्याउने विषादी खानपानहरू। चिनजान छैन छिमेकीहरूसँग, पाउन गाह्रो छ जिउँदाका जन्ती र मर्दाका मलामी। हरेक दिन विमानस्थलमा छोराछोरीलाई विदेश पठाउनेहरूको होडबाजी छ खुब्बै। सामाजिक सञ्जालमा शुभ यात्रा लेख्दा लेख्दै बित्ने गर्छ हाम्रो दिन। महँगीको भारीले थिचिएका छौँ, प्रदूषणको वायुले निसासिएका छौँ, अध्यक्ष नेता र तिनका कार्यकर्ताको चोरीफुरीले विरक्तिएका छौँ। एउटा अनौठो र भयग्रस्त वर्तमान बोकेर धकेलिरहेका छौँ दैनिकी। अलिकति खुसी खोज्न, अलिकति न्यास्रो मेट्न आएकी छु तिम्रो गाउँमा, स्वागत गर्छौ नि है। धन्यवाद।
कस्तो राम्रो, एकदमै यथार्थ कुराहरू समेट्नु भएको रहेछ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अलिकति मलाई पुरस्कारको कुरा पनि जोड्न मन लाग्यो होइन।
हजुर
जति पनि साहित्यिक पुरस्कारहरू वितरण गरिन्छ होइन, यहाँको आफ्नो बुझाइमा अथवा यहाँले के महसुस गर्नुहुन्छ, ती पुरस्कारहरू योग्य कविले अथवा योग्य साहित्य क्षेत्रमा एकदमै राम्रो उचित अथवा अतुलनीय योगदान दिनुभएका व्यक्तिहरूले पाउनुभएको छ अथवा यसको सही मूल्याङ्कन भएको छ कि छैन, के देख्नुहुन्छ?
हजुर। यसमा पनि थोरै विकृति आएको चाहिँ मैले महसुस गर्छु होइन। अब कति त स्वच्छ ढङ्गले स्रष्टालाई ऊ दिँदै अलिकति प्रतिभाको चाहिँ कदर गरेर पनि त्यस्ता पुरस्कारहरू दिएका पनि छन्। एउटा दुइटा मैले पनि प्राप्त गरेँ, मलाई थाहै थिएन, एकैचोटि मैले पुरस्कार पाएपछि मात्रै मैले पाएँ, यस्तो पनि हुँदो रहेछ भने जस्तो पनि लाग्यो आफ्नो भोगाई देखेर। कति चाहिँ गिभ एन्ड टेकको स्थितिमा रहेको मैले महसुस गरेको छु कि होइन। अब त एउटा हरेक मान्छेलाई चाहिँ आजभोलि यो लेखक साहित्यकारलाई अझ बढी आसन ग्रहणको मोह हुने रहेछ कि जस्तो लाग्छ क्या मलाई।
आहा, आहा।
अनि कुनै संस्थाको आफू प्रमुख हुने, अनि त्यहाँ एउटा कुनै पुरस्कारहरू गठन गर्ने, अनि त्यसपछि यो पुरस्कार म तपाईँलाई दिएँ, तपाईँले मलाई दिनु, यस्तो खालको चाहिँ मैले पछिल्लो समय चाहिँ मैले ऐँचो पैँचो जस्तो खालको मैले चाहिँ देखाएको छु, जुन चाहिँ एउटा साहित्य जगतको लागि चाहिँ राम्रो कुरा पक्कै पनि होइन होइन।
ऐचो पैचो जस्तो।
वास्तवमै उसले गरेको साधनालाई कदर गरेर दिनु र यसरी चाहिँ एउटा ऐँचो पैँचोको हिसाबमा दिनु चाहिँ राम्रो मानिँदैन। त्यही भएको हुनाले चाहिँ कतिपय चाहिँ राम्रैसँग पनि चलिरहेका पुरस्कारहरू छन् भने कतिपय छन्, त्यसलाई चाहिँ अब हामी आफैले चाहिँ अध्ययन विश्लेषण गरेर चाहिँ हेर्नुपर्ने हुन्छ।
अब नवप्रवेशी जति पनि होइन कवितामा अथवा साहित्य क्षेत्रमा लाग्न चाहने नवप्रवेशीहरूलाई चाहिँ यहाँको सुझाव अथवा सल्लाह के छ?
त्यही त, अब नेपाली पढ्ने नै एकदम कम भइसके, त्यो एकदम चिन्ता लाग्छ मलाई। हामीलाई युनिभर्सिटीहरूमा पनि आजभोलि जुन विषयको भए पनि स्नातकोत्तर पढ्न आउनु भन्ने खालको सूचना देख्दाखेरि पनि अब कति चाहिँ विद्यार्थीहरू घटिसकेछन् नेपाली विषय पनि पढ्ने, अथवा हाम्रा कलेजहरू नै रित्तिँदै गइरहेछन् नि त। त्यही सन्दर्भमा अनि हाम्रा बोर्डिङ स्कुलहरूमा चाहिँ अब नेपाली विषय पढ्नलाई प्राथमिकता नदिने, अङ्ग्रेजी विषयलाई महत्त्व दिने कारणले गर्दाखेरि नेपाली भाषामा चाहिँ अलिकति कमी आइरहेछ। हुन त अरू चाहिँ विषय पढ्नेहरूले साहित्य लेख्दैनन् र भन्ने कुरा पनि उठ्ला, तर त्यो तिनीहरूले पनि गर्लान्, तर जति नेपाली भाषाप्रति मोह राखेर होइन त्यो हुन्छ नि, त्यो पढ्ने र अर्कोमा चाहिँ फरक पर्छ कि होइन। त्यही भएको हुनाले चाहिँ नेपाली भाषालाई माया गरौँ अनि लेखौँ। आफूमा भएको चाहिँ स्कुलहरूमा अहिले बाल साहित्यको चाहिँ त्यही भएर एकदम विकास गरिराख्नु भएको छ कि कतिजनाहरूले बाल साहित्यप्रति रुचि जगाएपछि त उनीहरू लेख्ने पढ्ने हुन्छन् नि त। त्यही भएको हुनाले यही सायद यही क्रमबाट नै नेपाली साहित्यमा लाग्छन् होला भविष्यमा। उनीहरू आउन्, लेखुन्, लेख्दा लेख्दै लेख्न सक्ने हुन्छन्, यो साहित्य जगतमा आउनुपर्छ भन्ने चाहिँ लाग्छ। यसरी चाहिँ यो बाल साहित्यले चाहिँ मोह उनीहरूलाई बढाइरहेको छ भन्ने लाग्छ मलाई।
हजुर, हुन्छ, यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो होइन। धेरै पाठकहरूलाई यो साहित्य क्षेत्र विशेष गरी कविताका केही कुराहरू यहाँको आफ्नो अनुभूतिबाट पनि प्रष्ट हुने मौका दिनुभयो। यहाँलाई धेरै धन्यवाद छ।
मलाई पनि आफ्नो अनुभूतिहरू यहाँ राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार, लेखक तथा कवि प्रभा बरालसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो टिम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।